नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला।
दर्शकवृन्द नमस्कार। आज हामी ताप्लेजुङको पाथीभरा मन्दिरमा आएका छौँ। ताप्लेजुङको पाथीभरा मन्दिर एक धार्मिक पर्यटकीय स्थल हो। यसलाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 को 100औं पर्यटकीय गन्तव्यको स्थानमा राखेको छ। आज हामी यस पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल पाथीभराको विषयमा यहाँका पुजारी बासँग विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यसको उत्पत्ति, यसका यहाँभित्र पूजा गर्दाखेरि गर्ने नियमहरू लगायतका विषयमा आज हामी यहाँका पुजारी बासँग छलफल गर्नेछौँ। स्वीकार्नुहोस् यो कार्यक्रम। तपाईँको नाम?
मेरो डिली आचार्य हो।
यो अहिले नेपालको पर्यटन वर्ष 2020 मनाउँदै गर्दा 100औं स्थान परेको छ यो पाथीभरा। यो पाथीभराको सुरुदेखि, यसको उत्पत्ति कालदेखि अहिलेसम्मको अवधि र त्यो बताइदिनु न तपाईँले।
पाथीभरा भनेको वास्तवमा यो डाँडाको नाम हो। माता पार्वतीले चाहिँ शिवजीको तपस्या गरेर बसेको हुनाले, पार्वतीको पार्थिव शरीर बसेको हुनाले पार्थिव भराबाट चाहिँ पाथीभरा भएको हो। अब शास्त्रीय प्रमाण अनुसारले भन्यो भने तारकासुरको मृत्यु चाहिँ कुमारको हातबाट हुन्छन्, शिव र पार्वतीका पुत्र जुन कुमार हुन्छन् उसको हातबाट हुन्छ है भनेर भनेको हुनाले माता पार्वती पनि यहाँ तपस्यारत हुनुहुन्थ्यो। त्यही तपस्या चाहिँ भङ्ग गर्नका लागि चाहिँ उसले भौमासुरलाई यहाँ पठाउँदाखेरि भौमासुर चाहिँ आवाज साथ आउँदाखेरि अब यहाँ चाहिँ माताजी चाहिँ अब झसङ्ग हुनुभयो। आफै झसङ्ग हुँदाखेरि आफ्नै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति भए। तिनै पञ्चकन्या चाहिँ यहाँ बास छ। धेरै कालसम्म पूजा नभएपछि सत्य त्रेता द्वापर पूजा नभएपछि कलियुगको सुरुमा भेडीगोठको भेडाहरू लुकाइदिएर म यहाँ छु भनेर अनि त्यस पछाडि यहाँ चाहिँ पूजा गर्न सुरु भएको रहेछ। अब यो शास्त्रीय प्रमाण यो हो। भेडीगोठको भेडाहरू चाहिँ लुकाउँदाखेरि चाहिँ भगवतीले वाहनका लागि मागेको रहेछ वास्तवमा, किनभने पाँचवटी देवीलाई त वाहनको रूपमा त चाहियो। अनि त्यो भेडाको चाहिँ साँड चाहिँ माग्दाखेरि मलाई वाहनको रूपमा दे भनेर चाहिँ उहाँहरूले अन्जानवश त्यसलाई छेदन गरिदिनु भयो, काटिदिनु भयो। अब पूजा कहिलेदेखि भएको भन्ने कुरा त हामीलाई पनि अब थाहा छैन। अब सुरुमा हामी बसेकै अहिले 20 वर्ष हुँदैछ।
जस्तो यहाँ पूजा गर्दाको फाइदा होइन, पूजा गर्दा यहाँको महत्त्व विशेषताहरू के हुन्छ यसको?
अब यहाँ पूजा गराई अब दुई तिन किसिमको पूजा हुन्छ। एउटा त भाकल आफै घरमा गएर बसेर गरेर त्यो पुरा भएपछि यहाँ आउने हो, पूजा गर्ने हो भन्ने एउटा छ। कसैले चाहिँ अब मेरो सन्तान होस् भनेर सबैभन्दा धेरै चाहिँ सन्तान माग्नेहरू यहाँ। अनि अहिले करिब करिब हामीले यहाँ पूजा गराएका पनि 15-20 वटा नानीहरू अहिले जस्तो जुम्ल्या नानीहरू यहाँ देखिराख्नु भएको छ। यस्तै नानीहरू चाहिँ अब त्यो विधि उहाँहरूको हामीले गर्ने केही पनि होइन, त्यसको एउटा विधि हुन्छ, त्यो विधि हामी गरिदिन्छौँ। भक्ति उहाँहरूको हो, भक्ति चाहिँ उहाँहरूले गर्नु पर्यो। अनि बिमारीहरू जस्तो कति अपाङ्ग नानीहरू यहाँ ल्याए, अब 5-6 वर्षको भएपछि अपाङ्ग भए, अपाङ्ग भइसकेपछि यहाँ भाकल गरे, भाकल अनुसारले यहाँ ल्याए, यहाँ आएर पूजा गरिसकेपछि यहीँबाट त्यो बोक्ने मान्छे रित्तै गएर यहीँबाट हिँडेर गएको प्रमाणहरू धेरै छन्। पूजा चाहिँ अब त्यसरी।
यहाँबाट फल चाहिँ प्राप्त हुन्छ।
हजुर हजुर। आराध्य देवी अहिले नेपाल सरकारले पनि आराध्य देव भनेर हामीले पशुपतिलाई जसरी राखेको छ, देवीमा चाहिँ पाथीभरा देवीलाई क्याबिनेटले नै निर्णय गरेर त्यो अहिले राखिदिएको छ।
यहाँ पूजा गर्ने नियम चाहिँ कस्तो छ थोरै बताइदिनु।
नियम चाहिँ अब सबैभन्दा पहिले त हामी द्वारपाललाई पूजा गर्छौँ, त्यस पछाडि आएर गणपतिलाई पूजा गर्छौँ, अनि शिवजीलाई। शिव भन्ने बित्तिकै हामीले एउटै तत्त्वलाई मात्रै बुझ्छौँ, तर शिव र विष्णु हाम्रो एकै ठाउँ हुनुहुन्छ। हामीले शालिग्रामको शिवलिङ्ग कसरी भने अब समाज कसरी विभाजन भयो, हाम्रो काम पूजा गराउने पूजा गर्ने मात्रै होइन, समाजलाई एउटा विचलन भएको समाजलाई पनि एकीकृत गर्ने, कुनै जात जातिमा विवाद नल्याउने, त्यो पनि हाम्रो धर्म हो। त्यही भएर हामीले शिवलाई पूजा गर्नेले विष्णुलाई नगर्ने, विष्णुलाई गर्नेले शिवलाई नगर्ने भनेर शालिग्रामको शिवलिङ्ग राखिदिएपछि त वैष्णवहरूले पनि गरे, शैवीहरूले पनि गरे। त्यो आधारले हामीले दामोदर कुण्डदेखि मुस्ताङदेखि हामीले ल्याएको छ। त्यस पछाडि हामी भैरव पूजा गर्छौँ। भगवतीको चाहिँ देब्रेपट्टि वनवासिनी र भैरव हुन्छन् भने दाहिनेपट्टि हनुमान र सिकारी हुन्छन्। त्यस पछाडि हामी वनवासिनी, सिकारी, खोलाको, आफ्ना पितृहरूको, त्यस पछाडि हामी यहाँ पछाडि ब्याकग्राउन्डमा हाम्रो कुलदेवताको पूजा गरिसकेपछि अनि त्यस पछाडि हाम्रो प्रवेश हुन्छ माताजीको मुख्य द्वारमा।
हामी त्यहाँ द्वारलाई ढोगिसकेपछि अनि हामी पहिले गएर हामी नरिवल फुटाउँछौँ। त्यस पछाडि अनि हामी माताजीको अखण्ड बत्ती छन्, बत्तीको पूजा गरेर त्यस पछाडि तुरुन्तै हामी माताजीको मुख्य शिलामा पूजा गर्दै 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 अनि राख्दै राख्दै अरू लगेका मूर्तिहरू छन्, मूर्ति पूजा गर्दै गर्दै गइसकेपछि अनि माताजीको अहिले ठुलो विग्रह जो मूर्ति राखिएको छ, हामी त्यहाँ अन्तिममा हामी त्यो पूजा त्यहाँ टुङ्ग्याउँछौँ।
जस्तै हामी दर्शकलाई पनि देखाइदिउँ न, यहाँनिर हामी आफै गएर यहाँ यहाँ पूजा गरिन्छ सुरुमा भनेर हामी आफै गएर देखाउँ न।
हस् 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 हस्।
हामी यहाँबाट प्रवेश गर्छौँ
हजुर, हामी अहिले प्रवेशद्वारमा छौँ। अब देवीको मन्दिर भएको हुनाले सिंह र सिंहिनी, बाघ र बघिनी दुइटै हामीले राखेका छ। हाम्रो पहिलो पूजा द्वारपालको यहाँ पूजा हुन्छ। त्यस पछाडि हामी मन्दिर प्रवेश गर्छौँ। मन्दिर प्रवेश गरिसकेपछि हामीले गणपतिको पूजा गर्छौँ। सबैभन्दा पहिलो पूजा भनेको गणपति, श्रीमन महागणाधिपतये नमः भनेर अब यहाँ गणेशको विभिन्न मन्त्रबाट, मनबाट, आत्माबाट अब गणेशजीको हामी पूजा गर्छौँ। त्यस पछाडि हामी शिवजीमा जान्छौँ। त्यस पछाडिको पूजा भनेको हाम्रो शिवजीमा हामीले दामोदर कुण्डदेखि ल्याएको शिवलिङ्ग भनेर हामीले जुन भन्यौँ, हाम्रो यहाँ शिवलिङ्ग यहाँ हुनुहुन्छ अनि हाम्रो नाग हुनुहुन्छ, नागको पूजा हुन्छ, साथसाथै हाम्रो नन्दीहरूको। अनि अर्को कुरो के छ भने श्रीमान श्रीमतीको अलिकति विशेष झगडा धेरै भयो भने पनि हाम्रो नन्दीको पूजा गराउने विधि छ, हामी यहाँ ल्याएर ढोगाउँछौँ। हामी अब त्यस पछाडि परिक्रमाको क्रममा हुन्छौँ। हामी सबैभन्दा पहिले अब परिक्रमा गर्दाखेरि हामीले पार्श्व देवता भनेर हामी हाम्रो भैरवलाई पूजा गर्छौँ। हामीले यो बोर्डहरू राखिदिया छ। हाम्रो यहाँ भैरवको पूजा हुन्छ। भैरवलाई चाहिँ महिलाहरूले अब यो छुन निषेध छ,
पुरुषहरूका लागि मात्रै।
पुरुषहरूको लागि पनि। अनि हामी के छ पनि भने हामी ढोग्दाखेरि पनि अलग्गै छुट्टै ढोग्छौँ भैरवलाई, सकेसम्म नछोइकन, किनभने ऊ आफ्नै धुनमा हुन्छन्, हामीले छोएर हामी पूजा गर्दैनौँ। त्यस पछाडि हाम्रो पुरानो शिवलिङ्ग, हामीले पहिलो दोस्रो शिवलिङ्ग ल्याउनुभन्दा अगाडिका शिवलिङ्ग यहाँ पूजा हुन्छ। यहाँ चाहिँ हामी वनवासिनी भन्छौँ, अब कतिले जङ्गली पनि भन्छन्, हाम्रो वनवासिनी यहाँ। त्यस पछाडि हामी यहाँ खोलाको पूजा गर्छौँ। हामीले यो बोर्ड पनि राखेको थियो, तर यो बत्ती बालेर अलिकति त्यो बोर्ड चाहिँ हाम्रो यहाँ हाम्रो सिकारीको, हामीले यहाँ रोग व्याधिहरू के के छन् त्यो जाओस् भनेर यहाँ पूजा गर्ने चलन छ। त्यस पछाडि हाम्रो यहाँ पितृहरूको स्थान हाम्रो। त्यस पछाडि हामी यहाँ पूजा गर्छौँ। यो नेपाली सेना 21 नम्बर बाहिनीबाट चाहिँ यो पदस्थापना गरेको, हामी यो निशानको रूपमा हामी यहाँ पूजा गर्छौँ।
यसलाई चाहिँ के भनिन्छ?
यहाँ निशान पूजा भनेर हामी यहाँ गर्छौँ। त्यस पछाडि हाम्रो यहाँ नवग्रहलाई हामी यहाँ पूजा गर्छौँ। नवग्रह अब जति पनि भक्तजनहरू आउनुहुन्छ, अब आफ्नो ग्रहहरू बिग्रेकोले सबैले यहाँ पूजा गर्नुहुन्छ। त्यस पछाडि हाम्रो यहाँ कुलदेवताको पूजा, हाम्रो कुलदेवतालाई यहाँ पूजा हुन्छ। त्यस पछाडि चाहिँ हामी अब मन्दिरको प्रमुख द्वारबाट हामी प्रवेश गर्छौँ। शिवे सर्वार्थ साधिके शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वसर्वे सर्वेशे सर्वशक्ति समन्विते भयव्यास्त्र आइनु देवी दुर्गे देवी नमस्तुते। अब यसलाई पनि फेरि यसको पनि प्रवेश गर्दाको अलिकति तरिका के छ भन्नुहुन्छ भने यो बिचको भागलाई टेक्न पाइँदैन। यो भागलाई नटेकिकन हामी फुत्तै यसरी सट्टै हामी जान्छौँ। अब हामी मन्दिरभित्र प्रवेश गर्ने क्रममा सबैभन्दा पहिलो पूजा हामी यहाँ नरिवल फुटाउँछौँ। हामी यहाँ नरिवल फुटाएर हामी मूर्तिमा अनि यी शिलामा, यी भयङ्कर शिला हामीले भेटेको, अनि त्यस पछाडि यी मूर्ति धेरै प्राचीन मूर्ति, यहाँ हामी नरिवल फुटाएर जल चढाउँछौँ। त्यस पछाडि हामी अखण्ड बत्ती, हजुर म खोल्छु ल अलिकति। हाम्रो अखण्ड बत्ती यो चाहिँ राख्नको लागि हाम्रो गोर्खा डिपार्टमेन्ट स्टोर इटरीबाट हाम्रो बलराम आचार्यले राख्नु भएको छ। यो यसको सबै जोड्ने ल्याउने काम चाहिँ, सबै जोड्ने काम चाहिँ नेपाली सेनाले गर्यो, खर्च चाहिँ उहाँले गर्नुभयो। अब यहाँ अखण्ड बत्तीको पूजा गरिसकेपछि अब हामी त्यस पछाडि हामी माताजीको मुख्य शिला, हाम्रो माताजीको मुख्य शिला यहाँदेखि हाम्रो यो शिला चाहिँ माताजीको मुख्य शिला। हामी जति पनि बिमारी आउँछन्, बच्चा नआउनेहरू आउँछन्, उहाँहरूलाई चाहिँ हाम्रो त्यही विधि अनुसारले हामी त्यही अनुसारले हामी पूजा गराउँछौँ। त्यस पछाडि महाकाली, महालक्ष्मी, महासरस्वती भनेर त्रिगुणात्मिका भनेर हामी यहाँ पूजा गर्छौँ। पूजा गरिसकेपछि यहाँ लक्ष्मीको पूजा हुन्छ। त्यस पछाडिको सबैभन्दा प्राचीन मूर्तिमा जान्छौँ हामी। यी मूर्ति चाहिँ हाम्रो पाथीभरा मन्दिरको निवर्तमान संरक्षण समितिको अध्यक्ष हुनुहुन्थ्यो दिल्लीजङ महादेन। उहाँको घरमा पहिलेदेखि नै पूजा भइराखेको, उहाँको बाजेहरूले नै पूजा गरिराखेका मूर्ति चाहिँ उहाँको भतिज 2042 सालमा मन्त्री हुँदाखेरि विष्णु महादेनले आफू मन्त्री वन राज्य मन्त्री भएको बेला यो स्ट्यान्ड बनाउने काम र यो मूर्ति आफ्नो घरको मूर्ति ल्याएर चाहिँ यहाँ राख्ने काम उहाँले गर्नुभयो। त्यस पछाडि हाम्रो माताजीको ठुलो विग्रह मूर्ति चाहिँ हाम्रो डिलिजङ महादेन, कमल गुरागाई, सूर्य नेङ लगायतका 8 जना व्यक्तिहरू भएर 2058 साल कार्तिक 24 गते माताजीको यहाँ पदस्थापना गरेको म बसिकन पछाडि हो। यो चाहिँ अब अहिले अब माताजीलाई मुख्य ठाउँ भनेर पूजा चाहिँ भक्तजनहरूले सिधै चाहिँ यहाँ आएर गर्नुहुन्छ, तर वास्तवमा यहाँ पूजा नगरिकन त्यहाँ पूजा गरेको अर्थ हुँदैन।
ल, यो अहिले यसलाई नेपाल सरकारले पनि 2020 को पर्यटन वर्षको एउटा गन्तव्य स्थल मनाइरहेको छ होइन। दैनिकीमा चाहिँ भक्तजन कति जति आउँछन्, के छ यहाँ?
अब अहिले त सरदरमा भन्ने हो भने अब 2000-2500 भक्तजन आइराख्नु भएको छ। भक्तजनहरू बेलुकैसम्म पूजा गर्नुहुन्छ। हाम्रो जबसम्म आरती हुँदैन त्यहाँसम्म हामी पूजा गराउँछौँ। आरती पछाडि चाहिँ हामीले पनि अलिकति आराम गर्नुपर्ने भएको हुनाले र कोही आइहाल्नु भयो भने त हामी त पूजा त अब गराउँछौँ या सिकाउँछौँ। अनि त्यो अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने कुनै दिन अब अलिकति धेरै हुने, कुनै दिन कम हुने। जस्तो नवरात्रमा हाम्रो एक दिन भिड भयो, नवरात्र जस्तो पनि लागेको थिएन, तर अहिलेको यो बिचमा पोहोरको जति भक्तजन त होइन, तर पनि सन्तोषजनकै छ यो साल।
अहिले नेपाल सरकारले चाहिँ यसलाई कस्तो दृष्टिले हेरेको छ, कस्तो सहयोग गरेको छ? फोहोर मैला व्यवस्थापन पनि अलिक देखिरहेको छैनौँ हामीले होइन, यो हाम्रो पनि अलिक कमजोरी छ होइन, भक्तजनको पनि कमजोरी छ। यसलाई चाहिँ के गरिरहनु भएको छ?
आउने भक्तजनहरू, यो मन्दिर भनेको सार्वजनिक स्थल भनेको सबै भक्तजनको बराबर अधिकारको कुरो हो। यो चाहिँ मेरो हो भन्ने जस्तो भाव राखिदिनु भएन भने, जस्तो हाम्रो स्वयंसेवक भाइहरू हुनुहुन्छ, सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ, उहाँहरूले मुखले भन्दाखेरि पनि नमानिदिने, कतिलाई अब यो प्लास्टिकहरू टिप्नुभयो यसो नगर्नुहोस् भनेर भन्दाखेरि पनि उहाँहरू मान्नुहुन्न, मुखा हेर्नुहुन्छ, उल्टै रिसाउन खोज्नुहुन्छ। तर त्यसो होइन, जसले फोहोर गरेर पूजा गरियो भने त अब त्यो त मन्दिरमा आएको अर्थ पनि भएन। सकेसम्म अनि हामीले पाथीभरा समितिले चाहिँ अब यत्रो झोलाहरू पनि दिएको छ, तपाईँहरूको फोहोरहरू यहाँ राख्नुहोस् भनेर। यति गर्दा पनि अब हामीले यो अन्तिम हाम्रो प्रयोग हो। अब चाहिँ हामीले धेरै हारिसक्यौँ, हामी धेरै थकित भइसक्यौँ यस कुरामा चाहिँ, फोहोरमा चाहिँ, किनभने आफ्नो फोहोर आफै हामीले नष्ट गर्ने ठाउँहरू बनाएको छ, त्यो ठाउँमा कमसेकम हामीलाई दिनुहोस् भनेर हामीले मागेका छौँ, उहाँहरूलाई झोला दिएका छौँ, यसैमा बोकेर तपाईँहरू ल्याउनुहोस्, तपाईँहरूलाई असहज नमानिदिनुहोस् भनेर भन्दा पनि उहाँहरूले मानिराख्नु भएको छैन। एउटा पिकनिक आए जस्तो नआइदिनुहोस् भक्तजनहरूलाई म यो चाहिँ साह्रै अनुरोध गर्न चाहन्छु, किनभने फोहोर गरेर पूजा गर्दाखेरि केही पनि भक्तजन माताबाट आशीर्वाद पाइँदैन।
मान्छे आफै सक्षम हुनुपर्छ।
त्यो त मन्दिरमा आएर जस्तो कसैले फोहोर गरेर पूजा गर्यो, त्यो फोहोरलाई अर्काले टिपिदियो भने त पूजाको फल चाहिँ सफा गर्नेले लग्यो भने त उसलाई यहाँ आएर एउटा भगवतीको मन्दिरमा आएर फोहोर फ्याँकेको दोष मात्रै लिएर जाने हो, उसले आशीर्वाद लिएर जाने होइन।
जस्तो यहाँ पहिले भन्दा अहिले अलिकति परिवर्तन देखियो होइन, के देखियो भन्दाखेरि पहिले चाहिँ भक्तजनहरूले जुत्ता चप्पलको बाहिरै खोलेर आउने थियो, अहिले चाहिँ त्यो प्रतिबन्ध लगाएको रहेन रहेछ। एउटा धार्मिक स्थल पूजा गर्ने ठाउँभित्र यसमा चाहिँ के गरेका छ अहिले व्यवस्थापन समितिले?
हामी अहिले चाहिँ अर्को तरिकाले के गर्न खोजिराखेका छौँ भने यो वरिपरि परिक्रमा जस्तो भित्र छानो लाउन पाइएन, बाहिर चाहिँ वरिपरि परिक्रमा मार्गलाई हामी टिनको छानो लगाएर अनि तल चाहिँ हामी कार्पेट ओछ्याउँदै अनि यो परालको जुत्ता यो चप्पल हुन्छ त्यो चाहिँ हामी प्रयोग गराउन खोज्दैछौँ। अब सायद हाम्रो यो कार्तिकभरमा यो काम हुन्छ होला।
हुनु चाहिँ भएन भन्नुहुन्छ तपाईँ?
जुत्ता भक्तजनले जुत्ता चप्पल आफैमा खराब त होइन, जस्तो जुत्तालाई
कुनै पनि धार्मिक स्थलमा त्यो त लाइँदैन नि त।
त्यसको अर्थ पनि के हो भने टेकाइमा टेकेर आउँदाखेरि फोहोर टेकेर आएको हुन्छ, त्यति हो। तर यति हो, उहाँहरूले अलिकति चिसो ठाउँ भौगोलिक कारण चिसो ठाउँ भएको हुनाले हामीले कसैलाई खोल्नुहोस् भन्न पनि सकेनौँ, किनभने चिसोले गर्दाखेरि अलिकति एकछिन पछाडि 5 मिनट पछाडि पूजा नसकिकन कति भक्तजन ढल्नुभयो। त्यही भएर अहिले हामीले खुल्ला उहाँहरूले जसरी पूजा गर्नुहुन्छ त्यसै गरी आउनुहोस् भनेर भनेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
सबै भक्तजनहरूलाई आउनुहोस्, आमाको सेवा गर्नुहोस्, तर फोहोर नगरिदिनुहोस्। फोहोर संसारमा सबैभन्दा भगवान् देवी देवता डराउने भनेको जुठो, आगो र फोहोर, यो तिनवटा कुराबाट देवी देवताहरूलाई टाढै राखिदिनुहोस्। अनि यहाँको जैविक विविधताका कुराहरू हुन्छन्, यहाँको शक्ति माताको पवित्रतालाई कायम राख्न प्रत्येक भक्तजनहरूले हामीलाई सहयोग गरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हामी यो ठाउँमा पूजा गरिसकेपछि त्यो पूजा गर्दै निस्किन्छौँ होइन?
हजुर, त्यहाँ माताजीको मुख्य ठाउँ त्यहाँ ठुलो मूर्तिमा पूजा गरिसकेपछि हामी त्यतैबाट निक्लिन्छौँ।
हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि, हजुरहरूको टिमैलाई मेरो व्यक्तिगत समितिको तर्फबाट र माता जगतजननीको तर्फबाट धेरै धेरै आशीर्वाद।